नमस्कार सबैजनालाई नमस्कार। म यो भिडियोमा तपाईहरुको लागि यो एनइबी बोर्ड एक्जाममा हाम्रो साथीहरूले ल्याबमा कसरी सेटअप गर्नुभएको छ इक्विपमेन्ट्सहरूलाई, प्र्याक्टिकल वर्कको हो, प्र्याक्टिकल वर्कसँग रिलेटेड यो भिडियो लिएर आइराखेको छु। र यो हाम्रो ल्याब हो, हाम्रो ल्याबोरेटरी रुम हो। यो ल्याबमा हामी एक समयमा एक टाइममा 15-18 जना स्टुडेन्ट जतिलाई प्र्याक्टिकल गराउँछौँ। र त्यसमा म तपाईहरुलाई भोलि हाम्रो प्र्याक्टिकल एक्जाम हुँदैछ, फाइनल एक्जाम, त्यसैको लागि के के इक्विपमेन्ट्सहरू साथीहरूले सेटअप गर्नुभएको छ म देखाउन गइरहेको छु। र एक्सपेरिमेन्ट नम्बर 10 मा छ यो माइक्रोमिटर हो, यो बक्सभित्र माइक्रोमिटर छ, बलको तपाईँ डेन्सिटी भेट्नुहुन्छ। यो रेग्नल्स एपरेटस हो, स्पेसिफिक हिट क्यापासिटीको लागि। एक्सपेरिमेन्ट नम्बर कति हो, एक्सपेरिमेन्ट नम्बर 8 रहेछ। त्यस्तै गरेर यो 12 को इक्विपमेन्टहरू छन् यो 12 ग्रेडको लागि। अहिले म विशेष गरेर क्लास 11 को देखाउन गइराखेको छु। हाम्रो ल्याब यो हो, ल्याब यहाँ पावर सप्लाई पनि छ सँगसँगै। र यो एक्सपेरिमेन्ट हेर्नु त, यो एक्सपेरिमेन्ट नम्बर 6 र यहाँनिर पावर सप्लाई छ। त्यस्तै यो रियोस्टेट भइहाल्यो, यो भोल्टमिटर, यो एमिटर, यो मिटर ब्रिज हो जसले हामी यो जक्की भइहाल्यो, यो जक्की है, ओम्स ल भेरिफाई गर्छौँ, त्यसबाट रेजिस्टेन्स रेजिस्टिभिटी क्यालकुलेट गर्ने। त्यस्तै गरेर यो अर्को एक्सपेरिमेन्ट छ, यो पनि ओम्स लसँग नै रिलेटेड रहेछ, एक्सपेरिमेन्ट नम्बर 5। त्यस्तै यो हाम्रो एक्सपेरिमेन्ट नम्बर 2 मा भर्नियर क्यालिपर छ, डेन्सिटीहरू। त्यस्तै यो हाम्रो बोर्ड भयो। कहिलेकाहीँ म भिडियो यही बोर्डमा रेकर्ड गर्ने गर्थेँ, पुरानो भिडियोहरू हेर्नुभएको छ होला। त्यस्तै यो एक्सपेरिमेन्ट प्रिन्सिपल अफ मोमेन्ट हो, जहाँ clockwise moment is equal to anti clockwise moment verify गर्ने। र एक्सपेरिमेन्ट नम्बर 3 रहेछ यो है, यहाँ स्लटेड वेटहरू प्रोभाइडेड छ, वेटलाई ब्यालेन्स गरेर ल अफ मोमेन्ट भेरिफाई गर्ने। त्यस्तै यो हाम्रो ल अफ फ्रिक्सन भेरिफाई गर्ने भयो है, एक्सपेरिमेन्ट नम्बर 2। त्यस्तै एक्सपेरिमेन्ट नम्बर 1 मा माइक्रोमिटर छ र हामीले अर्को ल्याबमा अप्टिकल बेन्च, ल्याटरल सिफ्ट अनि त्यस पछाडि गएर ट्राभलिङ माइक्रोस्कोपका इक्विपमेन्ट्सहरू अर्को ल्याब अर्को रुममा हामीले सेटअप गरेको छौँ। यो हाम्रो ल्याब सरको रुम भइहाल्यो। र यति भन्दै यो भिडियोलाई यो ल्याबोरेटरी सेटअप कसरी गरिएको छ भनेर देखाउन चाहेको हो। यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।